फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातिरहँदा उपत्यकै मुटु मानिने काठमाडौँ क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। बिहिबार बाहिरी रूपमा चुनावी गतिविधि र चहल पहल खासै नदेखिए पनि उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न विभिन्न रणनीतिका साथ लागि परेका छन्।
देश निर्वाचनमय भएको छ। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू आफ्ना मतदातालाई रिझाउनका निमित्त घर दैलो कार्यक्रम गरिरहेको अवस्था छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि चुनावी माहौल देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा भने 29 जनाले उम्मेदवारी अर्थात् मनोनयन दर्ता गराएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसबाट प्रबल थापा र नेकपा एमालेबाट मोहनराज रेग्मी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रविन्द्र मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु दर्शना र नेपाल कम्युनिस्ट पार्टीबाट मेनुका भण्डारीको उम्मेदवारी रहेको छ र यी पात्रहरूलाई प्रमुख प्रतिस्पर्धीका रूपमा पनि हेरिएको अवस्था छ। उम्मेदवारहरू कतिपय ठाउँमा घर दैलो कार्यक्रममा पुगेका छन् भने कतिपय ठाउँ जस्तै शङ्खमूल, बुद्धनगर, बानेश्वर लगायतका विभिन्न स्थानमा भने मतदाताहरूसँग भेटघाट र मत माग्नका लागि नपुगेको पनि मतदाताहरूले बताइरहेका छन्।
अहिले त खै यहाँ कोही पनि घर दैलोमा आएको छैन, यो एक नम्बरमा आएको छैन, छैन, त्यति लागेको छैन। अहिले मेरो विचारमा त्यो वैकल्पिकवालाले नै जित्छ, जित्ने चाहिँ धेरै सम्भावना छ, पुरानोभन्दा सम्भावना धेरै नै देख्छु म। अब पहिलाको मान्छेहरू काम खालि भ्रष्टाचार गर्ने अनि आफ्नो मान्छेलाई अब नियुक्ति दिने, कार्यकर्ताहरूलाई काम दिने, विदेश पठाउने मात्रै भयो, अनि भ्रष्टाचार गर्ने, घुस खाने यस्तो भयो। अब अहिलेको चाहिँ अब त्यो देखिएको छैन नि, त्यही भएर।
यस क्षेत्रमा 48,849 मतदाता रहेका छन् भने 22 मतदान स्थल रहेको छ र 57 मतदान केन्द्र रहेको छ। र यस क्षेत्रमा विगतमा नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंह 7,143 मत ल्याएर विजय भएका थिए भने उनका प्रतिद्वन्द्वी रविन्द्र मिश्रले 7,018 मत ल्याएर उपविजेता भएका थिए। र यो क्षेत्रमा यसपटकको निर्वाचनमा भने प्रकाशमान सिंह निर्वाचनबाटै रिङ आउट भएका छन्, अर्थात् पार्टीले नै उनलाई टिकट दिएको अवस्था छैन। पुराना दल र वैकल्पिक शक्तिहरूको रोचक भिडन्त देखिनेछ।
इमान्दार अहिलेको जुन जेनजी आन्दोलन पछिको परिस्थिति हेर्दाखेरि जुन उनीहरूले उठाएको मागहरू छ त्यो मागलाई सम्बोधन गर्ने तरिकाको सरकार बन्नुपर्छ जस्तो लाग्छ मलाई। काङ्ग्रेसमा पनि एउटा नयाँ पुस्ता परिमार्जन भइसकेको छ एकजना, त्यो हिसाबले गर्दाखेरि राप्रपासँग अलिकति प्रतिस्पर्धा।
जेनजी आन्दोलन पश्चात राजनीतिक परिवर्तनले गर्दा यसपटकको निर्वाचन रोचक र चाखलाग्दो देखिने निश्चित छ। यो सँगै काठमाडौँ क्षेत्र नम्बर 1 मा समानुपातिकको हिसाबले राजनीतिक दललाई हेर्ने हो भने काङ्ग्रेसको करिब 5700 भन्दा बढी मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 5300 भन्दा बढी मत रहेको छ र नेकपा एमालेको करिब 4000 मत छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको करिब 3500 मत रहेको छ। यस निर्वाचन क्षेत्रमा काङ्ग्रेसको वर्चस्व अथवा किल्ला भनेर पनि चिनिन्छ। काङ्ग्रेसले आफ्नो विरासत जोगाउला अथवा अन्य दलले जित हासिल गर्लान्, यो भने फागुन 21 पछि नै देखिनेछ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, काठमाडौँ।